काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान विन्दु खोकनाबाट डुकुछाप सर्ने भन्ने चर्चा चलिरहेका बेला यति बेला चाहिँ हामी गोदावरी नगरपालिकाको वडा नम्बर 8मा रहेको डुकुछाप आइपुगेका छौँ र मेरो पृष्ठभूमिमा तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ जुन डुकुछाप एरिया रहेको छ, यो गोदावरी नगरपालिकाको 8मा रहेको डुकुछाप यो जुन चाहिँ अहिले चाहिँ तराई मधेस द्रुत मार्गको प्रस्थान विन्दु भनेर पनि राख्न सकिने भनेर विकल्पको रूपमा पनि यसलाई हेरिएको छ र यो यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले पनि यो एरियालाई चाहिँ अझै पनि विकास हुन सक्छ भन्ने आशाका साथ र यहाँ चाहिँ अझै राम्रा कुराहरू हुन्छन् भन्ने आशाका साथ पनि यो जग्गाहरू उहाँहरूले दिन सहमत हुनुहुन्छ। यद्यपि यो जग्गा दिए बापत चाहिँ उहाँहरूले आफ्नो जग्गाको मूल्याङ्कन र मुआब्जा पाइसकेपछि मात्रै यो जग्गाहरू दिने भनेर उहाँहरूले पनि आफ्नै केही आशाहरू राख्नु भएको छ। र यहाँ मेरो पृष्ठभूमिमा यहाँहरूलाई देखाइराख्दाखेरि यस स्थानमा चाहिँ करिब 400 रोपनीको हाराहारीमा चाहिँ यो प्रस्थान बिन्दुको विकल्पका रूपमा यहाँ चाहिँ यो डुकुछाप एरियाको यो जग्गाहरूलाई राखिएको छ।
मेरो जग्गा पनि पर्छ, तर हामी चाहिँ यहाँ मेरो 6 रोपनी पर्छ।
कति जति पर्छ त्यो
अब हामी चाहिँ यहाँको स्थानीयवासीहरूले उचित मूल्य र जनताहरूलाई उचित मूल्य पायो भने डुकुछापको वासीका जनताहरूले चाहिँ यहाँ बस पार्क राख्नलाई विवाद भएको ठाउँमा किन गौरवशाली गौरव योजना एउटा बस पार्कको कारण 0 किलोमिटरको कारणले विकास नहुने त हुँदैन। त्यहाँ विवाद भयो भने यहाँ बस्ने विकल्प छ र मेरो जग्गा पनि पर्छ 6 रोपनी। म उचित मूल्य पाएँ भने हामी स्थानीय बासिन्दाहरूले पनि भनाइ नै त्यही छ, उचित मूल्य दियो भने हामी बस पार्क राख्नलाई दिने भन्ने कुरा छ। मलाई त यो फास्ट ट्र्याकको 0 किलोमिटर यहाँ बस्थ्यो भने हाम्रो यो सहायक बाटाहरू छन् नि, जुन अहिले यो यस्तो बाढी पहिरो लागेर उ भएर छ, 0 किलोमिटर यहाँ भइदियो भने त यहाँ हाम्रो विकास पछिको विकास पनि अगाडि धकेलिएला कि भन्ने आशले नै हामीहरू स्थानीय बासिन्दाहरूले डुकुछापमा 0 किलोमिटर राख्नलाई दिने चाहना गरेका छन्। जग्गा धनी हामी नै हौँ, हाम्रो उचित मूल्याङ्कन चाहिँ मूल्य चाहिँ हुनु पर्यो। तर यहाँ चलन चल्ती अनुसार चाहिँ 25-30 लाख 20 लाख छ, यहाँ चाहिँ दिने आउने बेला 4-5 लाख रुपियाँ दियो भने चाहिँ त्यसमा जनताहरूले पनि कसरी दिउन्, चलन चल्ती नै त्यत्रो चलेर गइसकेको छ। भोलि आएर यो उसले सरकारी योजना हो भनेर चलन चल्तीको मूल्यभन्दा घटेर दियो भने त जनताहरूले मान्ने कुरै भएन। तर चलन चल्तीको मूल्य अनुसार यो योजनाले मूल्य निर्धारण गरिदियो भने चाहिँ यहाँका जनताहरूले 0 किलोमिटर राख्नलाई चाहिँ एकदम खुसीका साथ सहयोग र ऊ गर्नेछन्। छलफल गर्नुभएको थियो हामीहरू जनताजी कहाँ के भयो रे, खोकनामा विवाद आयो, अब हामी विकल्प भनेको 5 किलोमिटर खोकनाबाट 5 किलोमिटर उता डुकुछापमा त्यहाँ विवाद कस्तो छ के छ भनेर अस्ति नै पनि आउनुभएको थियो। त्यही भएर नै हामीले थाहा पाएको हौँ डुकुछापमा 0 किलोमिटर राख्ने रे भनेर।
लगभग यो त अब विकासकै कुरा हो होइन। अब तराई द्रुतमार्ग आयोजनाको अब विरोध आइरहेको कुरा त अब सबै जनतालाई पनि थाहा छ। खोकनामा 0 पोइन्ट भन्ने कुरा पनि यहाँ विरोध आएको कारण पहिला अब हामीले जिल्ला प्रशासनमा बैठक बस्दा पनि केही कुरा चाहिँ डुकुछापमा राख्ने हो कि भन्ने आवाज चाहिँ थियो। डुकुछापको स्थानीय जनताहरूसँग हामीले बुझ्दा 0 पोइन्ट यहाँ राख्दा के छ त भन्दा जनताको मनसाय के छ भने उचित मूल्य पाउने राज्यबाट पाउने हो भने त यही ठाउँ दिनको लागि जनताहरू सबै राजी नै भएको देखिन्छ।
कति जति जग्गाहरूको कुरा भइरहेछ यहाँ, कति के हुनेवाला के हुँदैछ?
लगभग 3.5देखि 400 रोपनी बढीको 500 रोपनी भन्ने कुरो छ, तर लगभग दुईवटा फाँट गर्दा 500 रोपनी हाराहारी पुग्छ।
अब जस्तै यहाँ त अब त्यो ठाउँमा त अहिले संरचनाहरू पनि होला नि त, के हुन्छ त्यसमा चाहिँ?
हजुर, अब संरचनामा त अब कसरी जाने हो भन्ने कुरो त अब त्यो उहाँहरूले पनि भन्नुभएको छैन होइन। जनतालाई यो प्रष्ट कुरा चाहिँ बुझाउनु पर्यो। अब जनताको आशा चाहिँ के छ भन्दा अब यो जस्तै एउटा उता विरोध आइरहेछन् भन्ने छ। अब जस्तै एउटा फास्ट ट्र्याकको एउटा ट्र्याक चाहिँ तपाईँको खुलेर उहाँ खोकना बुङमती कटिसकेको छ। लगभग जहाँ विरोध आउने एउटा महानगरपालिकासम्म तपाईँको ट्र्याक खुलिसकेको छ। अब यो हो कि होइन भन्ने एउटा तर्क चाहिँ जनतामा, अब यो भ्रम मात्रै हो कि भन्ने जनतामा त्यो खालको एउटा चाहिँ भ्रम जनतामा छ। अब प्रष्ट कुरा चाहिँ अहिले स्पष्ट कुरा चाहिँ के छ त भन्दा अब डुकुछापमा आउने हो भने जनताले उचित मूल्य पाउने हिसाबमा चाहिँ उहाँ प्रष्ट हुन पाएको भए हामी सबैजना जनताले दिनको तयारी नै भएको हो। अब यहाँ त हामी हो हल्ला चाहिँ बढी भएको छ होइन। अब हामीले अहिलेसम्म चाहिँ आउने निश्चित चाहिँ के हो भन्ने कुरो विश्वास चाहिँ छैन कि होइन। विश्वासमा आउने भरलाग्दै हुने हो भने खोकनामा जस्तो हुँदैन, खोकनामा जस्तो विवाद आउँदैन।
जस्तै यहाँ
यहाँ लगभग त्यही जनताको चाहना पनि त्यही छ, हामी जनप्रतिनिधिहरूको चाहना पनि यो एउटा अलिकति एउटा राष्ट्रिय योजना हो। अब यो ठाउँमा एउटा सहर बन्छ, एउटा के अरे बस पार्क बन्ने हो भने यो जनतालाई नहुने कुरा त होइन, जनतालाई फाइदै कुरा हो। अब जनताले भोलि आएर चाहिँ जस्तो एउटा मुआब्जा चाहिँ जग्गा जग्गा हुन्छ भने हामी जनप्रतिनिधिहरू बोल्दै होला। भोलि आएर चाहिँ मुआब्जा पाउने कुरामा चाहिँ तपाईँको उहाँ चाहिँ कानुन बमोजिम भनिदिने, तपाईँको नेपाल सरकारले तोकेको चाहिँ रासो अनुसार भन्थ्यो कि तपाईँको अहिले 3, 3.5, 4 सम्म छ भने अब अहिले जग्गाको मूल्य छ तपाईँको अब 20-25 लाख पुगिसकेको मूल्यलाई भोलि आउँदाखेरि जनताले फास्ट्याग पऱ्यो अरे, फास्ट्यागले चाहिँ त अतिक्रमण गर्यो भने यो पाखाभित्रको मूल्य नै फरक हुन्छ। हजुर, विकासको अपेक्षा त हामीसँग सबैसँग छ, जनताको पनि छ। आशा चाहिँ तपाईँको जनताले पनि आइदियो हो हुन्छ, मूल्य चाहिँ तपाईँको पाउनु पर्यो भन्ने खालको। हाम्रो जग्गाको मूल्य पाउने हो भने होइन, उचित मूल्य यहाँको चलन चल्तीले कति दिने, हामीले पाउनुपर्ने मूल्य कति हो भन्ने खालको चाहिँ स्पष्ट भयो भने जनतामा त्यो खालको विरोध छैन।
यो भएको कारणले गर्दाखेरि यहाँ फास्ट्याग कुनै कारणवश यो फास्ट्यागको नेपाल सरकारले हाम्रो विरोधका बावजुद पनि यहाँ 0 किलोमिटर यहाँ तपाईँले पछाडि देखिरहनु भएको छ। यो फुटबल भाटमा उहाँले जुन प्रस्ताव गर्नुभएको छ सरकारले, इनकेस यो फर्स्ट त्यो फास्ट्याग यहाँ आयो भने चाहिँ अहिले मैले जुन भने नि तपाईँहरूलाई, जुन यो हाम्रो नगर नै ध्वस्त हुने अवस्था छ, यो हाम्रो सांस्कृतिक सम्पदा नै ध्वस्त हुने अवस्था छ, यहाँको हाम्रो धार्मिक स्थलहरू नै ध्वस्त हुने अवस्थाहरू छ। र यहाँ पनि एउटा फास्ट्यागको मात्रै कुरा गरिरहनु भएको छ। यो फास्ट्यागको मात्र होइन, फास्ट्याग सँगसँगै रिलेटिभका आयोजनाहरू जस्तै यो बाह्य चक्रपथ जुन सेकेन्ड रिङ रोडको कुरा गरिरहनु भएको छ, यो सँगै तपाईँको हाइटेन्सन लाइनको कुरा छ, यो सँगै तपाईँको स्मार्ट सिटीको कुरा छ, अनि रेलवेको कुरा छ, अनि यो सँगै अब बागमती करिडोरको कुरा छ, बागमती फोर्थ ट्रिटमेन्ट प्लानको कुरा छ, होइन। र यी सम्पूर्ण आयोजनाहरू आउँदाखेरि तपाईँको यो हाम्रो खोकनाको आदिभूमि नष्ट हुने त पक्का नै छ, साथसाथै यहाँको सम्पदाहरू पनि ध्वस्त हुने अवस्था छ, यहाँको धार्मिक स्थलहरू पनि ध्वस्त हुने अवस्था छ, होइन, यहाँको पुरातात्विक क्षेत्रहरू पनि ध्वस्त हुने अवस्था छ। र समग्र यति मात्र नभइकन यो यसले चाहिँ खोकना बुङमतीलाई मात्र नभइकन पनि तपाईँको समग्र उपत्यकालाई नै यसले असर गर्छ। समग्र रूपमा चाहिँ फास्ट्याग बन्नै हुँदैन भनेर हामीले भनेको छैन, तर मात्र के भनेका छौँ भने खोकना र बुङमतीलाई बचाउनु पर्यो। खोकना र बुङमतीबाट अलिकति पर गएर यहाँबाट तपाईँको 5-6 किलोमिटर, अलि 6.5 किलोमिटरको सम्म भनौँ न, त्यति जाँदाखेरि त्यहाँ डुकुछाप भन्ने ठाउँ छ, जुन डुकुछापका हाम्रा दाजुभाइहरू, त्यहाँको वडा अध्यक्ष लगायत त्यहाँका राजनीतिक दलका प्रतिनिधिहरू लगायत समग्र त्यहाँका बासिन्दाहरूको कुनै पनि विमत छैन। फास्ट्याग हाम्रोमा चाहिन्छ, हाम्रोमा आओस्, खोकना बुङमती जस्तो सम्पदा क्षेत्रलाई बचाउनुपर्छ र हाम्रोमा आउँदा केही पनि हाम्रो विरोध छैन, विरोध रहने छैन, हामी स्वागत गर्छौँ भनिरहेको ठाउँमा चाहिँ नगइकन नेपाल सरकारले यहीँ अब जुन आँखा गाडेर यहीँ गर्नुपर्छ भनिरहनु पनि हामीले अचम्म लागेको कुरा छ कि। र त्यहाँ राख्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि नेपाल सरकार स्वयं आफैलाई फाइदा हुन्छ। एउटा त आयोजना स्वागतयोग्य हुन्छ, त्यहाँको जनताहरूले त्यहाँ आयोजना सम्पन्न हुँदाखेरि फुलमाला लगाउने वातावरण बन्छ, अनि यहाँ नै गर्नुपर्छ भन्ने अवस्था, यहाँ सङ्घर्षका कुराहरू छन्, सङ्घर्ष गर्नुपर्ने हुन्छ, हामीसँग द्वन्द्व चर्काउनु पर्ने अवस्था छ, हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौँ, अन्तिमसम्म हामी सङ्घर्षमै रहन्छौँ।
गुठीहरूको चाहिँ जग्गाहरू त्यो एलाइनमेन्टमा पर्छ हैन, जुन एलाइनमेन्टमा चाहिँ त्यसपछि चाहिँ खोकनाको कुरा हो। अब खोकनामा पनि भन्ने हो भने चाहिँ कुडेस, सिकाली अनि जुन जेरो पोइन्ट प्रस्तावित छ काठमाडौँको प्रस्थान बिन्दु भन्ने चाहिँ त्यो जेरो पोइन्टमै पनि चाहिँ विभिन्न त्यहाँ चाहिँ मूर्त अमूर्त सम्पदाहरू हाम्रो नेवारहरूको चाहिँ हाम्रो खोकनाको बुङमतीको चाहिँ जुन जन्मेदेखि मरणसम्मको क्रियाकलापहरू गर्नुपर्ने, जात्रा पर्वलाई चाहिँ विभिन्न गुठीगानालाई छुट्याएको कुराहरू हैन, त्यस्तो कुराहरू पर्छ। त्यो भएर हामीले चाहिँ के भने चाहिँ त्यो ठाउँमा नल्याउनुहोस् है, अलि उता, जबकि डुकुछाप भन्ने ठाउँमा चाहिँ त्यस्तो सम्पदाहरू त्यति पर्दैन हैन। त्यहाँ त के भने चाहिँ खेतीयोग्य जमिन चाहिँ पर्छ, खेतीयोग्य जमिन मात्र हो। त्यो भएर चाहिँ त्यो ठाउँमा हाम्रो कला संस्कृति सम्पदा हैन, हाम्रो परापूर्वकालदेखि चाहिँ हामीले चलिआएको हाम्रो रहनसहनलाई बाधा पर्ने गरी चाहिँ त्यो एलाइनमेन्टमा त्यो ठाउँमा चाहिँ त्यो क्षेत्रमा नल्याउनुहोस्, अलि उता राख्नुहोस् मात्र भन्नु खोजेको हो।
कुनै पनि योजना परियोजना बन्नुभन्दा अगाडि उनीहरूलाई चाहिँ स्वतन्त्र हैन पूर्व चाहिँ सहमति लिने हैन सूचना पनि उनीहरूले पाउनु पर्यो, त्यो उनीहरूको अधिकार हो। त्यो अधिकार पनि उनीहरूको हनन नहुने हैन, उनीहरूको वासस्थान पनि क्षति नहुने, उनीहरूको सांस्कृतिक धरोहर पनि बचेर रहने, त्यो भएको हुनाले उता सार्नै उपयुक्त हुन्छ भन्ने हामीले चाहिँ यो प्रतिवेदनमा गरेका छौँ। र अनि त्यसो गरिसकेपछि चाहिँ आदिवासी जनजाति नेवारहरूको चाहिँ सांस्कृतिक अधिकार पनि बस्ने भयो। त्यो सम्बन्धी यति हो हामीले गरेको। अब बाँकी अरू सुझावहरू त होइन, अब कन्फ्लिक्ट अनि त्यहाँ हामीले भनेका छौँ के हो भने 5वटा बुँदामा गरेका छौँ। अर्को कुरा चाहिँ के हो भने आदिवासी जनजातिहरूलाई अब आइन्दा यस्ता खालका परियोजना गर्दाखेरि चाहिँ पूर्व सूचना र सहमति लिने, उनीहरूलाई पूर्व सूचना दिने र उनीहरूको सहमति दिएर मात्रै गर्नुपर्छ भने धेरै चाहिँ तपाईँको के हो भने कन्फ्लिक्ट आइरहेछ नि त। अब त्यस्तो आदिवासी जनजाति अथवा स्थानीय जाति समुदायसँग चाहिँ सहमति नलिने, पछाडि कन्फ्लिक्ट हुने, कन्फ्लिक्ट भएपछि समय लम्बिने, समय लम्बिएपछि के हुने, परियोजनाको लागत चाहिँ बढ्ने होइन। त्यो भएको हुनाले त्यसो त्यहाँ सार्नको लागि मैले अघि भन्न बिर्सेँ, त्यहाँ सार्नको लागि चाहिँ प्राविधिक रूपमा कठिनाइ छैन भनेर भौतिक योजना मन्त्रालयका प्रतिनिधिहरूले पनि हाम्रो छलफलमा चाहिँ भन्नुभएको छ। राजनैतिक सहमति भयो भने तपाईँको चाहिँ त्यहाँ लानको लागि कुनै पनि तपाईँको चाहिँ गाह्रो छैन भन्नुभएको छ। अब यहाँ खोकनामा प्रस्ताव बिन्दु राख्नको लागि सरकारी पक्षको दलिल अथवा तर्क के रहेछ भने त्यहाँ चाहिँ सुक्खा बन्दरगाह छ चोभारमा, त्यो नजिकै हो, त्यस कारणले त्यसलाई टार्गेट गरेर पनि त्यहाँ ल्याइएको हो भन्ने चाहिँ खोकनामा चाहिँ प्रस्थान बिन्दु राखेको हो भन्ने उहाँहरूको भनाइ थियो। तर ललितपुर महानगरपालिकाको मेयरले के भन्नुभएको छ भने जरुरत छैन होइन, त्यो बन्दरगाहको लागि मात्रै हो भने बागमती कोरिडोरमा चाहिँ एक्सिस रोड ल्याएर पनि त्यहाँ गर्न सकिन्छ, बाँकी मान्छेहरूले किन ल्याउनु पर्यो र होइन, मान्छे आउने गाडी त त्यहाँ आउन आवश्यक छैन, त्यस कारण यसो गरेर पनि समस्या समाधान हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हामीलाई लाग्छ त्यही अनुसार चाहिँ होइन स्थानीय समुदायसँगको छलफल, त्यहाँ स्थलगत भ्रमण, सरकारका उच्च पदस्थ पदाधिकारीहरू सबैको छलफल, सेनाकै सहभागिता होइन, त्यो अनुसार चाहिँ हामीले अस्ति असार 4 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ आयोगको तर्फबाट यो रिपोर्ट।
सरकारको राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दु मानिएको यो खोकना र बुङमती क्षेत्रको यो क्षेत्रमा भने लामो समयदेखि स्थानीय बासिन्दा र सरकारबीच द्वन्द्व बढ्दै आएको छ। तर सो द्वन्द्व बढेपछि यति बेला भने यहाँको जुन प्रस्थान बिन्दु छ अहिले चाहिँ यो खोकना बुङमतीको स्थानबाट चाहिँ यो ललितपुरको यो गोदावरी नगरपालिकाको वडा नम्बर 8 मा रहेको डुकुछापमा सार्ने भन्ने केही छलफलहरू पनि स्थानीय बासिन्दा र सरकारका केही प्रतिनिधिबीच पनि छलफल भएको भन्ने कुराहरू आएको छ। यसले गर्दा चाहिँ लामो समयदेखि यहाँ चर्किएको द्वन्द्व चाहिँ समाप्त हुने र जुन चाहिँ रोकिएको काम छ काठमाडौँ तराई मधेस द्रुत मार्गको काम भने अगाडि बढ्न सक्ने आशा राखिएको छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, खोकना, ललितपुर।